सिंचाई प्रणाली सुधार गरेर उत्पादन बढाउने उपाय। प्रस्तावना। कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। देशको कुल गार्हस्थ्य उत्पादन GDP को लगभग 25% कृषिले योगदान गर्छ। यसले देशको ठूलो जनसङ्ख्यालाई रोजगारी पनि प्रदान गर्छ। तर नेपालमा कृषि उत्पादन अझै पनि चुनौतीपूर्ण छ, जसमा सिंचाईको अभाव प्रमुख कारण हो। सिंचाई प्रणाली सुधार गरेर कृषि उत्पादन बढाउन सकिन्छ। यसले न केवल खाद्य सुरक्षा बलियो बनाउँछ, तर किसानको आम्दानी पनि बढाउँछ। यस लेखमा सिंचाई प्रणाली सुधार गरेर उत्पादन बढाउने विभिन्न उपायहरू चर्चा गरिनेछ। 1. सिंचाई प्रणालीको महत्व। सिंचाई भनेको पानीको व्यवस्थित उपयोग गरेर बाली उत्पादन गर्ने प्रक्रिया हो। यसले निम्नलिखित फाइदा दिन्छ। बाली उत्पादन बढाउँदछ। नियमित सिंचाईले बालीको गुणस्तर र उत्पादन वृद्धि गर्छ। मौसमी निर्भरता घटाउँदछ। वर्षामा मात्र नभएर वर्षभर खेती गर्न सकिन्छ। मल र उर्वरकको प्रभावकारिता बढाउँदछ। उचित सिंचाईले मललाई रुखले सजिलै सोस्न सक्छ। बाली विविधीकरण गर्न सहयोग गर्छ। सिंचाई भएको जमिनमा धेरै प्रकारका बाली लगाउन सकिन्छ। 2. नेपालमा सिंचाई प्रणालीको वर्तमान अवस्था। नेपालमा सिंचाई प्रणाली विभिन्न चुनौतीहरू सामना गरिरहेको छ। परम्परागत सिंचाई प्रणाली धेरै ठाउँमा हालैसम्म पनि रेनो, धारो, कुलो जस्ता परम्परागत सिंचाई विधि प्रयोग गरिन्छ। अपर्याप्त जलस्रोत नदी, खोला, झरनाबाट पानी ल्याउन गाह्रो हुन्छ। जलवितरणमा असमानता केही क्षेत्रमा धेरै पानी छ भने केहीमा अत्यधिक कमी। प्रविधिको कमी। आधुनिक सिंचाई प्रविधि, ड्रिप, स्प्रिङ्कलरको प्रयोग न्यून छ। रखरखावको अभाव। सिंचाई प्रणाली टुटेपछि मर्मत गर्ने प्रवृत्ति कम छ। 3. सिंचाई प्रणाली सुधार गर्ने उपायहरू। क. जलस्रोतको दीर्घकालीन व्यवस्थापन। 1. जलसङ्ग्रहण तथा वर्षाजल सञ्चयन। वर्षाको पानी सञ्चयन गर्न पोखरी, ताल, ड्याम निर्माण गर्ने। छतबाट पानी सङ्कलन गरी भूगर्भ जलस्तर बढाउने। 2. नदी, खोलाबाट पानी निकासी। नहर, पाइपलाइन, साइफन प्रणाली बनाएर पानी ल्याउने। साना सिंचाई परियोजना स्थानीय स्तरमा बनाउने। ख. आधुनिक सिंचाई प्रविधिको प्रयोग। 3. ड्रिप सिंचाई प्रणाली। यसले पानी र मललाई प्रत्यक्ष रूपमा रुखको जरामा पुर्याउँछ। पानीको बचत 50 देखि 60% सम्म हुन्छ र उत्पादन 20 देखि 50% बढ्छ। 4. स्प्रिङ्कलर सिंचाई प्रणाली। बालीमा वर्षा जस्तो पानी छर्किने प्रणाली हो। धान, गहुँ, मकै जस्ता बालीका लागि उपयुक्त। 5. सोलर पम्प प्रणाली। सौर्य ऊर्जाबाट चल्ने पम्पले डिजेल र बिजुलीको खर्च बचत गर्छ। सूर्यघडीबाट पानी तान्न सजिलो हुन्छ। ग. सामुदायिक सहभागिता र सहकारी सिंचाई। 6. किसान समूह गठन। सिंचाई प्रणालीको रखरखावका लागि किसान समूह बनाउने। सिंचाई शुल्क तिर्ने प्रणाली लागू गर्ने। 7. सरकारी तथा गैरसरकारी संस्थाहरूको सहयोग। सिंचाई परियोजनाहरूमा निजी क्षेत्रलाई संलग्न गर्ने। किसानलाई प्रशिक्षण र सब्सिडी उपलब्ध गराउने। घ. जल उपयोगमा दक्षता बढाउने उपाय। 8. मल्चिङ प्रविधि। बालीको जरामा घाँस, प्लास्टिक छोप्ने, जसले पानीको बाष्पीकरण घटाउँछ। 9. उचित समयमा सिंचाई। बालीको वृद्धि चरण अनुसार पानी दिने, जस्तै धानको बाली फल्ने समयमा धेरै पानी चाहिन्छ। 10. जल उपयोग अनुकूलन। कम पानी खपत गर्ने बाली, गहुँ, जौ लगाउने। 4. सिंचाई सुधारबाट प्राप्त हुने फाइदाहरू। कृषि उत्पादनमा वृद्धि। उचित सिंचाईले उत्पादन 50% सम्म बढाउन सक्छ। खाद्य सुरक्षा सुनिश्चित। देशभर अन्न उत्पादन बढ्ने। किसानको आय वृद्धि। बढी उत्पादनले किसानको आर्थिक अवस्था सुधार हुने। रोजगारी सृजना। सिंचाई परियोजनाले स्थानीय स्तरमा रोजगारी दिने। पर्यावरण संरक्षण। जलसञ्चयनले सुक्खा प्रभाव घटाउँछ। 5. निष्कर्ष। सिंचाई प्रणाली सुधार गर्नाले नेपालको कृषि क्षेत्रमा क्रान्ति ल्याउन सक्छ। यसका लागि आधुनिक प्रविधि, सामुदायिक सहभागिता र सरकारी नीतिहरूको समन्वय आवश्यक छ। यदि सबैले मिलेर सिंचाई प्रणालीमा लगानी गर्छौं भने हामी नेपाललाई आत्मनिर्भर र समृद्ध राष्ट्र बनाउन सक्छौं। सिंचाई सुधार कृषिको आधार। सिंचाई प्रणाली सुधार गरेर उत्पादन बढाउने उपाय। Case study. 1. Case study. नेपालको तराईमा ड्रिप सिंचाई प्रणालीको प्रभाव। परियोजना स्थल स्थान सर्लाही जिल्ला, मलङ्गवा गाउँपालिका। बाली टमाटर, मौसमी काक्रो। प्रयोग गरिएको प्रविधि ड्रिप सिंचाई प्रणाली। अवधि 2018 देखि 2021 सम्म। समस्या। मलङ्गवाका किसानहरू मुख्यतः वर्षामा निर्भर थिए।
भूगर्भ जलस्तर निकै तल गएकोले पम्पिङ गर्न गाह्रो हुँदै थियो। पानीको असमान वितरणले उत्पादन घटेको थियो। समाधान: ड्रिप सिंचाई परियोजना सुरु गरियो। स्थानीय किसान समूहले सहकार्यमा योजना बनाए। सोलर पम्प प्रणालीसँगै ड्रिप सिस्टम जोडियो। प्रशिक्षण: कृषि विस्तार अधिकारीले किसानलाई प्रशिक्षण दिए। परिणाम: परामर्श पहिले 2018, पछि 2021। पानीको खपत प्रति हेक्टर 10,000 लिटर 4,000 लिटर। उत्पादन 20 टन 40 टन। आम्दानी प्रति वर्ष 1,03,000 रुपैयाँ लाख रुपैयाँ। निष्कर्ष: ड्रिप सिंचाईले पानीको बचत गर्ने, उत्पादन बढाउने र किसानको आय दोब्बर पार्ने काम गर्यो। 2. केस स्टडी: मध्य पहाडी क्षेत्रमा स्प्रिङ्कलर सिंचाई स्टार स्टार। परियोजना स्थल। स्थान: काभ्रेपलाञ्चोक, धुलिखेल। बाली: आलु, फुलगोभी। प्रविधि: स्प्रिङ्कलर सिंचाई। अवधि: 2019देखि 2022। समस्या: पहाडी भेगमा पानीको अभाव। खेत टेढो भएकोले पानी वितरण गर्न गाह्रो। समाधान: स्प्रिङ्कलर प्रणाली स्थापना। साना जलाशयहरू बनाइयो। प्लास्टिक पाइपले स्प्रिङ्कलर जोडियो। सामुदायिक सहयोगबाट लगानी गरियो। परिणाम: मापदण्ड पहिले पछि। पानी उपयोग दक्षता 40% 80%। आलु उत्पादन हेक्टर 15 टन 30 टन। फुलगोभी बिक्री 50,001 रुपैयाँ 5 पैसा लाख रुपैयाँ। निष्कर्ष: स्प्रिङ्कलरले पहाडमा पनि सिंचाई सुविधा बढाउन सकिन्छ। 3. केस स्टडी: सुदूरपश्चिममा सोलर पम्प प्रणाली। स्थान: कैलाली, घोडाघोडी। बाली: धान, गहुँ। प्रविधि: सोलर पम्प। अवधि: 2020देखि 2023। समस्या: डिजेल पम्प महँगो र प्रदूषणकारी। बिजुली अभाव। समाधान: 20 सोलर पम्प स्थापना। सरकारले 50% सब्सिडी दियो। किसान समूहले बाँकी लगानी गर्यो। परिणाम: धान उत्पादन 30% बढ्यो। खर्च घट्यो, डिजेल खर्च 100% बचत। प्रदूषण घट्यो, कार्बन उत्सर्जन शून्य भयो। निष्कर्ष: सोलर पम्पले सुदूर क्षेत्रमा पनि सिंचाई सुविधा पुग्यो। 4. सारांश। यी केस स्टडीहरूले देखाउँछन् कि ड्रिप सिंचाईले तराईमा सबैभन्दा राम्रो काम गर्छ। स्प्रिङ्कलर पहाडका लागि उपयुक्त छ। सोलर पम्प सुदूर क्षेत्रका लागि उत्तम छ। सिफारिस: सरकारले यी प्रविधिहरूमा सब्सिडी दिनुपर्छ। किसानलाई प्रशिक्षण दिनुपर्छ। सामुदायिक सहभागिता बढाउनुपर्छ। सही सिंचाई प्रविधि अपनाऊ, उत्पादन बढाऊ।